काठमाडौँ महानगरपालिकामा गत आर्थिक वर्षको तुलनामा यस वर्ष रूख कटान र जल उत्पन्न विपदका घटना बढेका छन्। यस वर्षको पुस मसान्तसम्म 234 विपदका घटना भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका नगर प्रहरी उपरीक्षक विष्णुप्रसाद जोशीका अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म सबैभन्दा धेरै रूख कटानका कारण 77 र जल उत्पन्न प्रकोपका कारण 50 घटना भएका छन्। त्यसैगरी विद्युतबाट आगलागीका घटना 59, खाना पकाउने ग्यासबाट 2 र अन्य विविधका घटना 12 रहेको विष्णुप्रसाद जोशीले जानकारी दिए। उनका अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रमा बत्तीको पोलमा हुने आगलागीका घटना बढी नै छन्। जोशीका अनुसार सडक किनारामा रुख रोप्ने काम जारी रहेको र पुराना रुख व्यवस्थापनको काम नभएकाले रुखबाट हुने विपदका घटना बढेको हो। यस्ता घटनामा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले पुराना रुख व्यवस्थापनको काम गरिरहेको उनले जानकारी दिए। गत आर्थिक वर्षभरमा विभिन्न प्रकारका गरी 431 विपदका घटना घटेका छन्। यसरी बत्तीको पोलमा हुने आगलागीका घटना विभिन्न इन्टरनेट सेवा प्रदायक संस्थाले अस्तव्यस्त रूपमा राखेको तारको कारणले हुने गरेको काठमाडौँ महानगरपालिकाको ठहर छ। त्यसैगरी जीर्ण खाना पकाउने ग्यास सिलिन्डरको प्रयोग, ग्यास पाइप र रेगुलेटरको नियमित परीक्षण नगर्दा र वार्षिक रूपमा नफेर्दा आगोजन्य विपदका घटनामा कमी आउन नसकेको उपरीक्षक जोशीको भनाइ छ। विपदका घटना बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले यसको नियन्त्रणका लागि कृत्रिम अभ्यास र सर्वसाधारणको लागि जनचेतनाका कार्यक्रम समेत गर्न थालेको छ। कृत्रिम अभ्यास अन्तर्गत सुरक्षित तवरबाट आगो कसरी निभाउने, सडक दुर्घटना भएको समयमा घाइतेलाई तत्काल अस्पतालसम्म कसरी लैजाने जस्ता विषयमा जानकारी गराइरहेको छ। काठमाडौँ महानगरपालिकाले आगलागी हुँदा दमकल जान नसक्ने साँगुरा सडक तथा गल्लीमा ड्राई राइजर जडानको काम तीव्र रूपमा अघि बढाएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6, 7, 9, 13, 17, 18, 21, 25 र 27 ड्राई राइजर जडान भइसकेको छ भने अन्य वडाहरूमा आवश्यकता अनुसार उक्त प्रविधि जडान भइरहेको छ।
मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।